यसले चाहिँ के गर्दो रहेछ भन्नुलाई भनेदेखि चोरहरू, डाकाहरूलाई चाहिँ जे होस् यो बत्तीले चाहिँ तल आउने रहेछ।
हजुर,
बालेन सरले बहुत राम्रो गर्नुभयो, लाइटिङ दिएर हामीलाई पनि सेफ्टी हुन्छ।
पिञ्जराभित्रबाट उड्न लागेको चरा जसरी यति बेला काठमाडौँ महानगरपालिकाले सुन्दर काम गरिरहेको छ। विगतमा 3-4 वर्षदेखि अड्किएको दुर्गम ठाउँहरूलाई दिन नसकेको एम्बुलेन्स अहिले महानगरपालिकाले 35वटा स्थानीय तहलाई एम्बुलेन्स बाँडेको छ। त्यो बाहेक सरकारी विद्यालय जहाँको शैक्षिक गुणस्तरको लागि काठमाडौँ महानगरपालिकाले डिजिटल बोर्डहरू बाँडेको छ। त्यो सँगसँगै सहरका यति ठुल्ठुला हाई मास्ट लाइट 65वटा चोकमा बालिरहेको छ। त्यो बाहेक छात्रवृत्तिका कुरा छँदैछन्, अरू विकासका आयोजनाहरू पनि महानगरपालिकाले अगाडि बढाइरहेको छ।
केटी मान्छेहरूलाई चाहिँ गाह्रो नै हुन्छ होइन, अनि त्यसमा अँध्यारो बाटो हुन्छ भने चाहिँ गाह्रो नै हुन्छ। अनि हामी सबैलाई बत्तीहरूको सुविधा भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
एक्लो महिला पनि हिँडेको हुन्छ होइन, सबै अब फ्यामिली नै हिँडेको हुन्न, त्यसको लागि पनि एकदम सेफ्टी हुन्छ हामीलाई। यो लाइटहरूको त जरुरी छ सर।
बालेनले उहाँले जे गर्नुभएको छ त्यो पनि राम्रै छ, डेभलपमेन्ट हुँदैछ। अब जेनजी पुस्ताले चाहेको जस्तै गरी अगाडि गभर्मेन्ट पनि फर्दर त्यसरी नै मुभ गरिरहेको छ। जे होस् पोजिटिभ चेन्जेस देखिन्छ नि त यो मुभमेन्टपछि।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा विगतको सरकारसँग टसल परिरहँदाखेरि बालेन्द्र शाहले भने जस्तो काम देखाउन सकिरहेका थिएनन्। यद्यपि पहिलेको तुलनामा महानगरपालिकामा राम्रै काम थियो। अहिले पछाडि जुन एउटा दलीय सरकार हटेर युवा पुस्ताहरूको विद्रोहबाट परिवर्तनको भोकले युवाहरूले जुन परिवर्तन गरे र अन्तरिम सरकार गठन भयो, अहिले भने सङ्घीय सरकारको पनि सायद साथ पाएर होला बालेन शाहले बाँकी रहेका कामहरू धमाधम गरिरहेका छन्।
अँध्यारोमा त लुटपाट हुने, चोरी डकैती हुने, अँध्यारोमा हुने कुराहरू होइन, त्यही भएर उज्यालो भएको राम्रो हो।
हजुर
सबैतिर यस्तो कुराहरू अझै थप्दै जाओस्।
बालेन शाहको त खासै तारिफ कसैले पनि त्यो नरुचाउने खालको छैन होला होइन, मैले मात्र भनिराख्नुपर्छ छैन।
हजुर
हिँड्दाखेरि पनि 12 बजी हिँड्नुहोस् चाहे 11 बजी हिँड्नुहोस्, सेफ्टी भएर हिँड्न बत्ती छ भनेर र चोरहरूको होइन डाकाहरूको अलि सेफ्टी नै हुन्छ हामीलाई।
यहाँ त एकदमै आवश्यकता छ, राति मान्छेहरू हिँडिरहेको हुन्छन्, लेडिजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि साह्रै गाह्रो हुन्छ।
हजुर।
यो लाइट हुँदा अब के भयो भन्दाखेरि सबैलाई एकदम सेफ्टी र सेक्युरिटी फिल भयो।
यति बेला हामी नयाँ बस पार्कमा छौँ र नयाँ बस पार्कमा पनि जडान भएको छ हाई मास्ट लाइट, जुन चाहिँ काठमाडौँ महानगरपालिकाले जडान गरेको छ। यसको प्रभावकारिताले गर्दाखेरि जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई घर जानको लागि पनि अथवा काठमाडौँभित्रै एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नको लागि पनि सहजता प्रदान गर्छ।
एकदमै राम्रो छ, एकदम बत्ती भनेको उज्यालोपन है, एकदमै चाडबाडको बेला आफैमा राम्रो हो, उज्यालो भनेको राम्रो काम गर्नुभएको छ।
चेतनाको लागि पनि मान्छेले अँधेरो कुनामा केही न केही गर्छन् कि उज्यालो भएपछि त मान्छे संसार देख्छ नि त, त्यही त हो।
बालेन शाहको यो भिजनलाई चाहिँ धेरै महत्त्वपूर्ण भिजनमा मान्छु म।
विकास हुनु पऱ्यो नि त, विकासलाई पनि फेरि कतिसम्म भने विरोधको लागि विरोध भन्दा पनि आवश्यकतालाई हेर्ने कुरा हो होइन।
हो,
मान्छेहरू धेरै मास भइसकेपछि उज्यालो पनि त चाहियो त आखिर होइन।
अस्मिता पोखरेल। एन्टी करप्सन भएको नेपाल चाहन्छौँ, एउटा सिस्टम फलो जुन हामीले अब सोसल स्टडिजमा पढ्यौँ नि, यस्तो भयो भने यो इम्प्लिमेन्ट गर्यो भने चाहिँ यस्तो हुन्छ देश भनेर हो। त्यो लेखेकोमा चाहिँ जस्ट पेपर वर्कमा मात्रै नहोस्, जे जे हामीले सोसल स्टडिजमा पढ्यौँ एउटा डेभलप नेपालको लागि जे जे रिक्वायरमेन्ट्स छ त्यो चाहिँ पेपर वर्कमा मात्रै नभएर पनि इम्प्लिमेन्ट होस्। अबको गभर्मेन्टमा चाहिँ जे होस् हामीले चाहेको जस्तो जुन पढेका थियौँ, चाहेका थियौँ, जसले गर्दाखेरि नेसन अगाडि फर्दर मुभ गर्न सक्छ त्यस्तै भए हुन्थ्यो भन्ने चाहन्छौँ।
हवस्, thank you so much.
Welcome.
Balen Shah, Harka Sampang सबै युवाहरू मिलेर देश अघि बढाउनुपर्छ। देशमा यस्तो परिस्थिति छ, उहाँहरू युवाहरूले नै अघि बढ्ने हो, पढे लेखेका अघि जानुपर्छ।
आवश्यकता छ नि सबै कुरा।
उज्यालो बनाएर चाहिँ यसलाई अब चोरी हुने सम्भावनालाई एकदम न्यून गर्नको लागि सबै हामी मिलेर बालेन शाहलाई साथ दिनुपर्छ।
अँधेरो छ है सबैतिर होइन, यो चारैतिर भयो भने चोरहरूको डाकाहरूको हामीलाई सहज हुन्छ।
यो जुन अहिले महानगरले ठुल्ठुला लाइटहरू जडान गर्दैछ नि, यी हाई मास्ट कतिको आवश्यकता छ सहरमा?
तपाईँ हामीले चाहिएकै थियो, तर यो लाइट अहिले राखेपछि चाहिँ तपाईँ हामीलाई अब हिँडडुल गर्नलाई, अब टिकट काउन्टर जान, बाहिर जान, भित्र आउनलाई सहज उज्यालो राम्रो भएको छ, जस्तो राम्रै हो।
हजुर,
तर अरू चोकहरूमा नि त्यो राख्दा किन राम्रो सजिलो भयो भने तपाईँ हामीलाई यो चोक आइपुग्यो भने तपाईँ हामी अलिक टाढैबाट थाहा पाउने भयो, उज्यालो देखिने हो चारैतिर।
चोरी डकैतीका घटना कम हुने भए होइन, महिला दिदीबहिनीहरू पनि निर्धक्क हिँड्न पाउने भए, लाइटहरू आवश्यकता छ।
चोरी, हजुर हजुर, चोरी डकैती हजुर एकदम एकदम एकदम।
एकदम आवश्यकता छ यो बजार एरियामा र यो बस पार्क एरियामा।
गल्ली गल्लीमा सहर सहरमा होइन, अब जस्तो यहाँको काठमाडौँको बासिन्दाहरूको घर छ होइन, अगाडि बत्ती छैन के, आफ्नो घरको लागि मात्रै भित्रको लागि लाइट नै हाल्छ, बाहिरको त एउटा बत्ती पनि हाल्न सक्दैनन् कि यहाँको मान्छेहरूले।
हो,
यो चक्रपथमा पनि हालिसकेको छ होइन, सोह्रखुट्टे चोकमा नि हालिसकेको छ।
हजुर, सोह्रखुट्टे चोकमा पनि छ।
अब हाल्न बाँकी चाहिँ त उसँग बाँकी रहेछ, लैनचौरतिर चाहिँ फिट गर्न बाँकी रहेछ।
दरबार मार्ग हो बल्न बाँकी छ। कस्तो छ यो काम?
होइन, यो एकदम ठिक छ सर, एकदम ठिक छ।
हजुर, वास्तवमा जुन महानगरपालिका,
यो उदाहरणीय काम ऊ भइरहेछ, काम भइरहेछ यो।
हजुर, अब चोक चोकमा बल्दैछ,
हजुर, चोकचोकमा बल्दाखेरि नि झन् राम्रो, त्यो चाहिँ चोरबाट नि
सुरक्षित हुने भयो।
सुरक्षित हुनलाई चाहिँ पाइयो।
हजुर, के भन्नुहुन्छ मेयर बालेन शाहलाई तपाईँ?
उहाँलाई त भन्न त यस्तै उदाहरण कामहरू गर्दै जानुहोस्, जनताहरूले साथ दिइरहनु भएको छ होइन।
हजुर
उहाँलाई यसको बारेमा चाहिँ धेरै धेरै शुभकामना,
हजुर, यो चोक चोकमा आवश्यकता छ नि यस्ता लाइटहरू।
एकदम आवश्यकता छ।
हस्, thank you so much sir. शुभ नाम सरको चाहिँ?
हस्, मेरो नारायण प्रसाद दाहाल।
हस्, thank you.
Lakshmi Samant एकदमै राम्रो गर्नुभएको छ। सबै ठाउँमा उज्यालो भयो भने चाहिँ झन् हामीहरूलाई नै सजिलो हुने हो नि त। रातिमा छोड्न आउनु पऱ्यो, बाटोहरू उज्यालो भयो भने झनै राम्रो। राम्रो गर्नुभएको छ, गर्दै जानुहोस्। सबैलाई चाहिन्छ अनि बुढा मान्छेहरू प्लस बोइजलाई पनि।
Thank you so much.
हस्, thank you.
मेरो टिकट पनि के भयो भन्दाखेरि अब त्यस्तै तलमाथि परेको थियो।
ए
म सुरुमा अरू कसैलाई सल्लाह नलिएर पनि बाहिर महानगर प्रहरीसँग गएर सल्लाह लिएँ।
ए
उहाँले चाहिँ त्यही अनुसार डिस्कसन दिनुभएको छ। अब भोलि फेरि त्यो पैसा फिर्ता गर्ने कि नगर्ने बोलाउनु भएको छ, त्यसको लागि पनि म एकदम धेरै गर्नुभएको छ, उहाँलाई एकदम धन्यवाद।
ए जो समाधानको प्रयास गरिदिनु भयो। हस्, thank you sir.
हस्।
जुन अगाडिपट्टिको लाइट देख्न सक्नुहुन्छ, यसले जुन किसिमको उज्यालो छरिरहेको छ, पर परका घरहरू हेर्नुहोस् त क्लियर देखिएको छ। जुन हेर्नुहोस् त यति धेरै लाइट जसले गर्दाखेरि यहाँका घरहरू यति क्लियर देखिएको छ। सबै गाडी, घर, आसपास बाटो सबै क्लियर देखिएको छ, जसले गर्दा मानिसहरू स्वस्फूर्त रूपमा आनन्दले निर्धक्क तरिकाले हिँड्न पाएका छन्।
कर्णजित तामाङ। यो महानगरलाई यो अरू चोकहरूमा राखेको उसमा धेरै धेरै विशेष विशेष धन्यवाद।
हस्, thank you sir.
हजुर हजुर, welcome.
हस्, thank you.
Narayan Khanal दिगो विकासको लागि अब यी कुराहरू पनि उहाँले सम्बोधन कतिपय कुराहरू प्रकृतिसँग खेलवाड नगरिकन विकासलाई अगाडि बढाउनु भयो भने पनि बढाइराख्नु भएको छ, त्यसमा पनि ध्यान गर्नु होला। भन्ने मान्छेले त भन्ने कुरा पनि नपाउनु होइन।
हो
अब त्यस्तो भयो भने अझै राम्रो हुन्छ। अब मेन कुराहरू राष्ट्रियताका कुराहरू, विकासको कुराहरू, हरेक कुराहरू, राजनीतिक स्थिरताका कुराहरू उहाँले जे होस् दिइराख्नु भएको छ नि, उहाँहरूको भिजन छ, त्यो चाहिँ ठिक छ, राम्रो छ, मलाई त राम्रो लाग्छ।
हो हो, हस्, thank you so much sir.
ल welcome.
हस्, thank you.
यो एकदम राम्रो हो। अहिले उज्यालो पनि चाहिन्छ, यात्रुलाई सहज पनि हुन्छ, विभिन्न किसिमको फाइदा पनि दिन्छ यसले।
हजुर हजुर,
यस्तो जडान गर्नुपर्छ, देश विकास गर्नुपर्छ, अघि लैजानुपर्छ। हस् हस्।
हस्, thank you so much. शुभयात्रा। हामी नयाँ बस पार्कबाट यो रातिको समयमा रिपोर्टिङ गरिरहेका छौँ, जहाँ यही कामको लागि लाइट आवश्यकता छ। जो यात्रुहरू चढ्नुहुन्छ झर्नुहुन्छ र एउटा सहजता पनि हुन्छ। सरलाई मैले थोरै दुःख दिन चाहेँ। नमस्ते सर, यहाँ शुभ नाम चाहिँ?
नमस्ते, मेरो विशाल छेत्री।
जुन महानगरले ठुल्ठुला लाइटहरू जडान गरेको छ नि, उता चोकतिर पनि गर्दैछ, यो ठिक छ कि छैन?
हजुर,
हजुर
एकदम ठिक छ। अझै यो लाइटलाई बढाउनु पर्ने छ होइन। चराचुरुङ्गी चाहिँ यो बजार इलाकामा त्यति छैन।
हजुर
यो चाहिँ उज्यालो बनाएर चाहिँ यसलाई अब चोरी हुने सम्भावनालाई एकदम न्यून गर्नको लागि सबै हामी मिलेर बालेन शाहलाई साथ दिनुपर्छ होइन।
हजुर, यो लाइटहरू आवश्यकता छ
एकदम आवश्यकता छ यो बजार एरियामा र यो बस पार्क एरियामा।
एकदमै। हस्, thank you sir, thank you sir.
Thank you sir, thank you sir.
मेरो सोमनाथ अधिकारी हजुर।
घर जाँदै हुनुहुन्छ?
हजुर, घर जाँदैछु। मेरो घर चाहिँ पोखरा हो हजुर।
ए
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ हजुर।
है, चिन्नुहुन्छ बालेन शाह त?
हजुर, चिन्छ
जुन काठमाडौँको कतिपय ठाउँहरूमा यस्ता लाइटहरूको अभावले चोरी डकैती, महिला दिदीबहिनी होइन, बुढापाका केटाकेटीहरू।
एक्लै दुक्लै हिँड्न नि गाह्रो थियो, लाइट भएपछि त एउटा आधार पनि हुन्छ नि लाइट, होइन र?
ठिक छ, Thank you.
ल एकदम।
अहिले जुन सहरलाई चाहिँ चोक चोकमा बाल्ने जुन बालेनको भिजन छ, के भन्नुहुन्छ यो बालेन?
बहुत राम्रो गर्नुभयो उहाँ बालेन सरले, बहुत राम्रो गर्नुभयो। लाइटिङ दिएर हामीलाई पनि सेफ्टी हुन्छ, हिँड्दाखेरि पनि 12 बजी हिँड्नुहोस् चाहे 11 बजी हिँड्नुहोस्, सेफ्टी भएर हिँड्न बत्ती छ भनेर र चोरहरूको होइन डाकाहरूको अलि सेफ्टी नै हुन्छ हामीलाई।
हस्, धन्यवाद सो मच, thank you so much.
धन्यवाद।
यति बेला हामी नयाँ बस पार्कमा छौँ, जहाँ चाहिँ यात्रुहरू घर जाने र घरबाट आउने क्रम चलिरहेको छ। विशेष गरी काठमाडौँ बाहिर यति बेला जाने क्रम बढिरहन्छ र त्यसलाई मध्यनजर गर्दै जुन महानगरपालिकाले हाई मास्ट लाइटहरू जडान गरेको छ, त्यहाँको दृश्य हामी देखाइरहेका छौँ। हजुरको नाम चाहिँ?
मङ्गला साई।
ल, दसैँको शुभकामना।
Same to you.
अब यो जुन महानगरले विशेष गरी बालेन शाहको भिजनले यस्तो सहरको चोक चोकमा चाहिँ ठुल्ठुला लाइटहरू जडान गर्दै हुनुहुन्छ होइन, यो चाहिन्छ चाहिन्न के भन्न चाहनुहुन्छ नि?
चाहिन्छ नि, 24 घन्टा अब हिँडिरहेको छन्, यताउता गर्छन्, अनि त्यही भएर चाहियो। ठिक छ
केही सुझाव बालेन शाहलाई, केही सुझाव?
सुझाव, ठिक छ, राम्रो गर्दै जानुहोस्।
यही भन्न चाहन्छु।
हस्, thank you. नमस्ते बहिनी, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ अनिता साई।
हजुर घर जाँदै हुनुहुन्छ कि?
होइन, पुर्याउनु आएको।
ए, आफन्तहरू पुर्याउन है।
हजुर, Same to you.
ल, दसैँको शुभकामना छ है। हो, अब हजुरहरू जुन काठमाडौँमा अब दसैँ लगत्तै पनि देख्नुहुन्छ होइन, अहिले पनि चोक चोकमा चाहिँ ठुला ठुला लाइटहरू, हाइमास्ट लाइटहरू जडान हुँदैछ, के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो हो, लाइटको आवश्यकता छ। यहाँ कस्तो अँध्यारो छ नि त, अब यहाँ पनि बत्ती चाहिन्छ। राम्रो काम गर्नुभएछ, राम्रो काम गर्दै जानुहोस्। अब सबैजना जनताहरू हजुरकै आसमा छ, अनि विकसित गर्नुहोस्, त्यही हो।
हस्, thank you.
हजुर हुन्छ।